शुक्लां ब्रह्मविचारसारपरमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्तगारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां बसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसस्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु र विभिन्न स्थानमा रहेर विभिन्न देश विदेशमा रहेर हामीलाई विभिन्न माध्यमबाट हेरिरहनु भएको छ भने यहाँहरूले आफ्ना प्रश्नहरू या जनमितिका आधारमा या ग्रह गोचरका आधारमा हामीलाई आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। त्यसका लागि टेलिफोनको माध्यम रहेको छ भने इमेलको माध्यमबाट पनि यहाँहरूले आफ्नो जिज्ञासा या प्रश्न हामीलाई प्रेषित गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित कार्यक्रम अध्यात्मसँग सम्बन्धित कार्यक्रम रहेकाले हामी अध्यात्म र ज्योतिषका बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसका साथै यहाँहरूका जिज्ञासाहरूलाई समेट्ने त हाम्रो यो कार्यक्रमको उद्देश्य रहेकै छ, तर त्यसको अलावा ग्रहबाट प्राप्त हुने केही सकारात्मक र नकारात्मक प्रभावका बारेमा पनि हामी चर्चा गर्नेछौँ। कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल चैत्र महिनाको 26 गते सोमबार, त्यस्तै गरेर चन्द्रमाका आधारमा चैत्र कृष्ण पक्ष अमावस्या तिथि यानि कि औँसी तिथि रहेको छ भने नक्षत्रमा उत्तर भाद्रपदा नक्षत्र रहेको छ, योगमा ऐन्द्र योग रहेको छ भने करणमा चतुष्पथ करण रहेको छ। 1:35 तत्पश्चात नागकरण प्रारम्भ हुनेछ। चन्द्रमा आजको दिन मीन राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:48 भएको छ भने सूर्यास्त साँझ 6:24 26 हुँदैछ। त्यस्तै गरेर 8 अप्रिल 2024 रहेको छ आजको दिन र अमावस्या तिथि रहेको छ। कृषि कर्मका लागि विश्रामको दिन पनि हो आजको दिन। त्यस्तै गरेर पितृलाई स्मरण गर्ने दिन पनि हो। जस्तो गरेर कोही पितृका बारेमा आज पुण्य स्मृति तिथिहरू परेका छन् भने तर्पण, मार्जन र श्राद्ध गर्ने दिन पनि परेको छ। यदि त्यस्तो अवस्था बनेको छैन, सम्भव भएन, विविध कारणवश रोकिएको छ भने सिधादानका साथसाथै गौमाताको सेवा गर्नाले पनि पितृलाई या पितृ सम्बन्धी दोष होस् या कुण्डलीको आधारमा पितृ सम्बन्धी देखिएका दोषहरू हुन् या पितृको स्मरणमा बाट प्राप्त हुने सकारात्मक प्रभावका साथै शुभ फल पनि प्राप्त हुन्छ भन्ने धार्मिक त्यसका साथै शास्त्रीय मान्यता पनि रहेको छ। र दर्शकवृन्द, आजको बसाइमा यहाँहरू समक्ष हामी हस्तविज्ञानको बारेमा चर्चा गर्नेछौँ। हामीले सामान्यतया हाम्रो दृष्टिकोणबाट हेर्ने हो भने, सामान्य रूपमा हेर्ने हो भने हातमा केही रेखाहरू देखिन्छन्, तर तिनको बारेमा हामीलाई पूर्ण रूपमा ज्ञान नहुन सक्छ। जो यहाँहरूले टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको एउटा हातको चिन्ह छ र यो नम्बरहरूमा यहाँहरू नझुक्किनुहोला। यो रेखाहरूले पनि केही शुभाशुभ सङ्केत गरेका हुन्छन् भन्ने हिसाबमा पनि यहाँहरू समक्ष यो प्रस्तुत गरिएको छ। यो जुन हातको चिन्ह देख्नु भएको छ, यो सबै औँलाहरूमा देखिएको या औँलाहरूको माथि या प्रथम पर्वमा देखिएका चिन्हहरू छन्। ती चिन्हका आधारमा पनि केही शुभाशुभ फलहरू प्राप्त हुन्छ जीवनमा, या औँलाको प्रथम पर्वमा या ग्रह पर्वहरूमध्येको प्रथम पर्वमा रहेका चिन्हहरूबाट पनि ग्रहजनित फलमा वृद्धि भएर जान्छ भनेर यो शास्त्रीय अनुसार, त्यस्तै गरेर सामुद्रिक शास्त्र या हस्तविज्ञानको यो प्रमाणहरू भेट्न सक्छौँ, पाउन सक्छौँ हामीहरू। त्यस्तै गरेर यो तीनटा प्रभाव जसलाई हामीले पर्व भनिन्छ, यहाँहरूले चित्र त हेर्नुभयो, पक्कै पनि बृहस्पति पर्व भनेर हामीले यो पर्वलाई देख्छौँ जहाँ यहाँ 5 अङ्क छ। यो अङ्कलाई हामीले बृहस्पति पर्व मान्छौँ या ज्योतिषशास्त्रले या सामुद्रिक शास्त्रले, हस्तविज्ञानले यसलाई बृहस्पति पर्व भन्छ। त्यस्तै गरेर मध्यभागको जुन यो भाग छ, मध्यभागको या मध्यम औँलाको तल जुन यो यहाँहरूलाई बुझ्न सजिलो होस् भनेर मध्यमाको तलको भागलाई शनि पर्व, त्यस्तै गरेर अनामिकाको भागलाई सूर्य पर्व र कनिष्ठिकाको तलको भागलाई यसलाई बुध पर्व भनिन्छ भने त्यस्तै गरेर अङ्गुष्ठाको भागलाई तलको उठेको भागलाई शुक्र पर्व भनिन्छ। त्यस्तै गरेर पितृ पर्वको साथसाथै रहेको हुन्छ मङ्गल पर्व, त्यसको नजिकै राहु पर्व र हत्केलाको बिचको भाग यानि कि कनिष्ठिका औँलाभन्दा तलको भाग चन्द्र पर्व। यी पर्वहरू हुन्। यी पर्वहरूमा भएका शुभाशुभ चिन्हहरूले पनि केही सकारात्मक र ग्रहजनित प्रभावमा पनि यसले फरक पार्छ, नकारात्मक पनि हुन सक्छ, सकारात्मक पनि हुन सक्छ। र यो चिन्हहरूले जस्तो तपाईँ हामीले देखिरहेको यो चिन्ह छ, जम्मा हातमा तीन प्रकारका चिन्हहरू हुन्छन्। यी पर्वहरूमा तपाईँ हामीले सुन्ने गरेका छौँ या देख्ने गरेका छौँ, शङ्ख, चक्र र शिव चिन्ह भनिन्छ। शिव चिन्ह भन्नाले हिमालय या पर्वतीय अवस्थाको चिन्ह बनेको हुन्छ। यो चिन्हहरूले शङ्ख र चक्रको चिन्ह छ भने त्यो चिन्हले ग्रहको पर्वसम्ममा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ, यानि कि सकारात्मक गुणको वृद्धि गरिरहेको हुन्छ। यदि बृहस्पति पर्वमा चक्र छ भने या बृहस्पति यानि कि यो औँलाको माथिको भागमा शङ्ख छ या चक्र छ भने चक्रले बृहस्पतिको शुभतामा वृद्धि गरिरहेको हुन्छ। अझ यसलाई सरल रूपमा भन्ने हो भने कसरी हामीले बुझ्न सक्छौँ भने ग्रहबाट प्राप्त हुने जुन ऊर्जाहरू छन् ती ऊर्जाहरूलाई हाम्रो यो हातको अङ्गुष्ठादेखि कनिष्ठसम्मको पाँचवटा औँलाको माथिको भागबाट जुन प्रथम पर्वले त्यो ऊर्जालाई शरीरभित्र सञ्चार गर्ने काम गर्छ पनि भन्न सकिन्छ। तपाईँ हामीले प्रयोग गर्ने मोबाइलको टावरले जसरी एक स्थानबाट अर्को स्थानका लागि हाम्रो आवाजले पुर्याउने काम गर्छ, त्यस्तै गरेर औँलाहरूले पनि ग्रहबाट प्राप्त भएका ऊर्जाहरूलाई शरीरमा सञ्चार गर्ने गर्छ या ग्रह पर्वसम्म लैजाने गर्छ, जसमा ग्रहको शुभाशुभ वृद्धि भएर जान्छ। यदि बृहस्पति स्थानको या बृहस्पति पर्वहरू, यो तीन पर्वहरूमध्ये प्रथम पर्वमा चक्रको चिन्ह देखिएको छ, जो गोलाकार चिन्ह हुन्छ, त्यो चिन्ह देखिएको छ भने त्यो चिन्ह जो यो तपाईँ हामीले देखिरहेका छौँ, यो भनेको शङ्ख चिन्ह भयो, यो चक्र चिन्ह भयो। शङ्ख र चक्र, यो चक्र चिन्ह भयो गोलाकार, यो शिव चिन्ह भयो भने यो शङ्ख चिन्ह भयो। तीन प्रकारका चिन्ह हुन्छन्। ती चिन्हहरूबाट शुभाशुभ हामीले प्राप्त भएको छ छैन भनेर हेर्नुपर्ने हुन्छ सबैभन्दा पहिलो कुरा हामीले जान्नका लागि। र शङ्ख चक्रका आधारमा पनि केही शुभ या अशुभ फलहरू प्राप्त हुन्छन्। यदि जति चक्रको चिन्ह छ त्यो चिन्हले राजयोगको सङ्केत गरिरहेको हुन्छ। राजयोग भनेको जीवनमा धर्म, अर्थ, काम र मोक्षको प्राप्ति। यी प्राप्तिहरूका लागि सहज मार्ग सहज बन्छ या यी प्राप्तिका लागि स्रोतहरू या भौतिक सुख सुविधा लगायतका जीवनशैली आफूले रोजे खोजे अनुरूप बन्न सक्छ। त्यस्तै गरेर शङ्ख र चक्रमा खासै केही फरक छैन। र दर्शकबिन अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने प्रथम पर्वमा हामीले चक्र देख्यौँ भने दोस्रो पर्व पनि, दोस्रो पर्व कुनलाई भन्ने, त्योभन्दा तलको भागलाई प्रथम पर्व, दोस्रो पर्व र तेस्रो पर्व भनिन्छ। यो प्रथम पर्वमा चक्र देखियो र दोस्रो पर्वमा पनि यदाकदा कमै मात्रामा देखिन्छ यो अवस्था, चक्र चिन्ह हुन्छ। अति शुभ हुनु पनि त्यति राम्रो होइन, किनकि शुभता छँदैछ, त्यसमा पनि अति शुभ देखियो भने त्यति राम्रो शुभ मानिँदैन त्यसलाई। तसर्थ यसमा दोस्रो पर्वमा हुने चक्र या शङ्खको चिन्ह भनेको प्रथम पर्व हुने भन्दा केही सानो या कम हुने गर्छ। त्यो भनेको अति शुभ पनि लाभदायक हुँदैन। प्रथम पर्वमा छ, त्यसले सङ्ख्या अनुसार शुभ शुभताको वृद्धि गरेको हुन्छ, शुभ शुभतालाई विकास गरिरहेको हुन्छ र यसले ती ऊर्जाहरूलाई सकारात्मक तर्फबाट शरीरमा या मानव शरीरमा या मानव चेतनामा, मन मस्तिष्कमा, ज्ञानमा यसले प्रभाव पारिरहेको हुन्छ भन्ने सामुद्रिक शास्त्रको विश्वास छ। र त्यस्तै गरेर दर्शकवृन्द, यदि शिव चिन्ह रह्यो भने जो हिम श्रृङ्खला जस्तो हामीले देख्छौँ, पहाडको चिन्ह जस्तो देख्छौँ, जो यहाँहरूले मध्यम औँलाको या मध्य प्रथम पर्वमा देख्नु भएको छ, हिम श्रृङ्खला जस्तो देखियो भने या पहाडको चिन्ह जस्तो देखियो भने त्यसलाई त्यति शुभ मानिँदैन, यो शिव चिन्ह भनिन्छ। यो चिन्हले जुन अङ्गुष्ठमा त्यो चिन्ह देखियो त्यो पर्वमा त्यसले प्रदान गर्ने ऊर्जा या शक्ति क्रमिक रूपमा न्यून हुँदै जान्छ। तसर्थ यी चिन्हहरू हामीले हेर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै अर्को कुरो के हामीले विचार गर्नुपर्ने हुन्छ भने शङ्ख र चक्रको हामीले विचार गर्यौँ, शिवको पनि हामीले विचार गऱ्यौँ भने अब त्यो पछाडि हामीले पर्वको विचार गर्ने, प्रथम पर्व, द्वितीय पर्व र तृतीय पर्व हुन्छन्, तीन पर्व हुन्छन् प्रत्येक औँलाहरूमा। ती पर्वमा अन्य रेखाहरू छन् कि छैनन्, फेरि त्यहाँ शुभाशुभ चिन्हहरू छन् कि छैनन्, शङ्ख चक्र लगायतका चिन्हहरू छन् कि छैनन्, त्यो पनि हेर्नुपर्छ। हातको बनावटको अवस्था के छ, सरल र लामा औँलाहरू देखिएका छन् कि छैनन्, बनावट कस्तो छ, यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। र दर्शकवृन्द, एउटा कुरा यसको आधारमा हामीले ज्योतिषशास्त्रसँग या ग्रह गोचरसँग, जन्मकुण्डलीसँग पनि यसलाई हामीले जोडेर हेर्न सक्छौँ। त्यति मात्र नभएर स्वास्थ्यसँग पनि हामीले जोडेर हेर्न सक्छौँ यसलाई। यदि तपाईँ हाम्रो कुण्डलीमा पितृ सम्बन्धी केही दोष देखिएको छ भने पितृ तीर्थमा गएर, यो पितृ पर्वमा, यो पितृ तीर्थमा गएर यसलाई केही योगको माध्यमबाट, योगको सहाराबाट, यो पर्वबाट हामीले ऊर्जा सञ्चार गराउन सक्छौँ। यति मात्र नभएर बृहस्पति पर्वमा यदि कफ सम्बन्धी या पित्त सम्बन्धी, पित्त प्रकृतिका समस्याहरू शरीरमा देखियो भने यो भागलाई, बृहस्पति पर्वलाई हामीले योगको सहाराबाट हल्का दबाउने र केही समय यसरी हामीले दबाउन सक्छौँ। त्यसले गर्दा पित्त सम्बन्धी प्रकृतिहरू देखियो या स्वास्थ्यगत समस्याहरू देखियो भने क्रमिक रूपमा न्यूनीकरण भएर जान्छ। र प्रातःकालीन समय दर्शकवृन्द, तपाईँ हाम्रो आसपासमा रुद्राक्ष प्राप्त गर्न सक्छौँ सरल रूपमा, सहज रूपमा। त्यो यति मुखे हुनुपर्छ भन्ने छैन, जति मुखे भए पनि रुद्राक्ष छ। र प्रातःकालीन समयमा तपाईँ हामीले दैनिकी आफ्नो दिनचर्याको प्रारम्भको समयमा हातमा रुद्राक्ष लिएर त्यसलाई केही समय या 2 देखि 5 मिनटको समय त्यो योग अभ्यास गऱ्यौँ या हातमा लिएर दुईटा हातको बिचमा राखेर त्यसलाई हामीले चलायौँ भने त्यसले पनि शरीरमा विभिन्न ऊर्जाको सञ्चार गरिरहेको हुन्छ, सञ्चार गर्छ। तसर्थ हातमा सम्पूर्ण स्थानका सम्पूर्ण ऊर्जाका केन्द्रहरू हातमा नै रहेका हुन्छन्। यसको माध्यमबाट पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू क्रमिक रूपमा घटाउन सकिन्छ। र यदि हस्तरेखामा या पर्वहरू उच्च छन् भने तपाईँ हाम्रो जन्मकुण्डलीमा पनि तत्ग्रहहरू सकारात्मक भावमा बसिरहेका हुन्छन्। स्वच्छ रेखा छन्, पितृरेखा, मातृरेखा, जीवन र भाग्य रेखा लगायतका रेखाहरू स्वच्छ छन्, गहिरा छन् र लाल वर्ण यानि कि रातो वर्णका छन् भने अन्य सहायक रेखाहरूद्वारा खण्डित छैनन् भने औँलाको साइज पनि लामो, सरल र सूक्ष्म छ भने ती व्यक्तिहरूको जन्मकुण्डलीमा पनि राजयोग परेको हुन्छ। मत मतान्तरमा हो, तपाईँ हामीले देखेका छौँ मत मतान्तरमा केही रेखाहरूको नाम अर्कै भनेको भए तापनि जम्मा जन्मदै लिएर आउने रेखा भनेको तीनटा रेखा हुन्छन्, जो जीवन रेखा भनिन्छ या भाग्य रेखा भनिन्छ या पितृरेखा पनि भनिन्छ, मातृरेखा भनिन्छ, आयु रेखा। यो आयु रेखा, मातृरेखा र पितृरेखा भन्ने गरिन्छ, यानि कि जीवन रेखा पनि भन्छौँ। हाम्रो यो तीनटा रेखा, एउटा रेखा भयो पितृपर्वबाट गएको, दोस्रो रेखा जसलाई हामीले मातृरेखा पनि भन्छौँ, र आयुको विचार गर्ने रेखा आयु रेखा। र कसैले आयुको विचार यो रेखाबाट गर्नुहुन्छ भने कसैले जीवन रेखाबाट आयुको विचार गर्ने गर्नुभएको छ। र यो यदि हाम्रो कनिष्ठ औँलाको या बुध पर्वबाट निस्किएको रेखा बृहस्पति पर्वसम्म अन्य रेखाहरूबाट खण्डित नभइकन, ग्रसित नभइकन प्रष्ट रूपमा, स्पष्ट रूपमा लाल वर्णको साथ या रातो वर्णका साथै अगाडि बढेको छ भने प्रत्येक औँलाको मान 25 वर्षको मान्न सक्छौँ। यदि अन्य रेखाहरूले आएर त्यसलाई छोएको छ, अन्य शुभाशुभ चिन्हहरू देखेको छ, कागपद चिन्हहरू देखिएको छ, नाकको चिन्ह देखिएको छ भने फेरि त्यो वर्षमान घट्न सक्छ। वर्षमान घट्दाखेरि हामीले 20 वर्षसम्म लिन सक्छौँ। तर के कुरामा हामीले ध्यान दिनु पर्यो भने उक्त रेखा, आयु रेखा भनौँ या पितृरेखा भनौँ या जीवन रेखा, यी रेखाहरू अन्य सहायक रेखाहरूबाट पनि ग्रसित हुनु भएन, खण्डित हुनु भएन र अन्य अशुभ चिन्ह जस्तो नाकको चिन्ह भयो, त्यस्तै गरेर कागपद चिन्ह भयो, चतुष्कोण चिन्ह भयो, जति अशुभ कारक चिन्हहरू छन् ती चिन्हहरूले के बताउँछ भने ती चिन्हहरूले जीवनमा यानि कि शारीरिक अवस्थामा, स्वास्थ्यगत अवस्थामा केही उत्तर चढाव भने अवश्य बनाइराख्छ भनेर बताउँछ। यसले सङ्केत त्यो गरिरहेको हुन्छ। र दर्शकबिन, अर्को एउटा चिन्ह पनि तपाईँ हामीले हातमा देख्ने गरेका छौँ विरलै रूपमा, जो यहाँहरूले टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ, यसलाई डमरू चिन्ह पनि भनिन्छ। कहिलेकाहीँ यो विरलै रूपमा देखिने चिन्ह मध्येको एक चिन्ह हो यो चिन्ह। यो डमरू चिन्ह भनेको यसले के सङ्केत गर्छ भने वैराग्यताको सङ्केत गर्छ, वैराग्य भावको वृद्धि गराउँछ। यसले वैराग्य भावको वृद्धि गराउँछ। त्यसका साथसाथै मातापिताबाट टाढा पनि गराउँछ यस्तो चिन्हहरू यदि देखियो भने। र हल चिन्ह हुन्छ, धेरै चिन्ह शुभाशुभ चिन्हहरू पनि हुन्छन् र नाकको चिन्हहरू पनि देख्ने गर्छौँ। तपाईँ हामीले यदा कदा तपाईँ हाम्रो हातमा यदि नाकको चिन्ह त छैन, यदि नाकको चिन्ह छ भने त्यस्ता व्यक्तिहरू आफ्ना शत्रुहरूप्रति सदैव विष वमन गर्ने हुन्छन्। र दर्शकबिन, नाकको चिन्हमा त म फर्किनेछु। यो डमरुको चिन्ह भनेको यो वैराग्यताको चिन्ह पनि हो, अध्यात्मको खोजी पनि हो, मुक्ति मार्गको खोजी पनि हुन्छ। र यस्ता व्यक्तिहरू जीवनबाट या कसरी अध्यात्मको क्षेत्रबाट मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने विषयमा लाग्ने गर्छन्। र यस्ता व्यक्तिहरू फेरि सामाजिक या समाज सेवा परोपकारको भावना यस्ता व्यक्तिहरूमा भरिपूर्ण हुन्छ, तर वैराग्य हुन्छ समाजबाट, समाजको अवस्था देखेर ज्ञान र वैराग्य दुवैले भरिएका हुन्छन् यस्ता व्यक्तिहरू। र ज्ञान र वैराग्यकै खोजीमा या ज्ञानको खोजीमा वैराग्य जागृत हुन्छ त्यस्ता व्यक्तिहरूमा। यस्तो शुभाशुभ चिन्ह जस्तो शङ्ख र चक्रको आधारमा पनि देखियो शुभाशुभ चिन्ह भने तपाईँ हामीले अर्को शुभाशुभ चिन्ह देख्छौँ, जो शुभाशुभ चिन्ह विभिन्न हुने गर्दछन्, जसले गर्दा यदि स्वस्तिकको चिन्हहरू देख्यौँ हातमा या स्वस्तिकको चिन्ह देखियो, त्यस्तै गरेर माछाको चिन्ह देखियो भने पनि यसले केही सकारात्मक सङ्केत गरिरहेको हुन्छ। र दर्शकबिन, तपाईँ हामीले देख्न सक्छौँ कसै कसैको विरलै रूपमा देखिने गरेको चिन्ह भनेको यो नाकको चिन्ह जो तपाईँ हामीले देखिरहेका छौँ, यस्तो चिन्ह पनि हुनसक्छ। र यति मात्र, यति यस्तो चिन्ह नभएर काहीँ खण्डित नभइकन सर्पको आकृतिमा हुने चिन्हलाई नाग चिन्ह भनिन्छ। र त्यस्तो खालको चिन्ह भयो भने त्यस्ता व्यक्तिहरू विशेष प्रकारका विषालु स्वभावका हुन्छन्। तर विषालु कुन अर्थमा भनिरहेको छु दर्शकबिन भने आफ्ना शत्रुहरूमाथि त्यस्ता व्यक्तिहरूले एकपल्ट बौद्धिक आक्रमण गरे भने त्यस्ता व्यक्तिका शत्रुहरू उठ्न सक्दैनन्, चाहे त्यो भौतिक रूपको आक्रमण होस् या सैद्धान्तिक रूपको आक्रमण होस् या आध्यात्मिक रूपको आक्रमण होस्, त्यस्ता व्यक्तिहरूबाट यदि जस्तो नागले या विषालु सर्पले डसेको व्यक्ति होस्, मानव होस् या जानवर होस्, जसरी बच्न एकदमै कठिन हुन्छ, समयमा त्यसको उपचार गरिएन भने बच्न सक्दैन। तपाईँ हामीले देख्छौँ नि, यो बर्खायाम लाग्दैछ, अब तपाईँ हाम्रो वरिपरि पनि नागको धेरै नागहरू देखा पर्ने हुन्छन्। त्यस्तै हुन्छ यो चिन्ह देखियो भने। यस्ता व्यक्तिहरू भने आफ्नो उद्देश्य प्राप्तिका लागि, आफ्नो लक्ष्य प्राप्तिका लागि चाहे त्यो सामाजिक रूपमा होस्, राजनैतिक रूपमा होस्, आर्थिक रूपमा होस्, आफ्नो लक्ष्य प्राप्तिका लागि जस्ता परिस्थितिको पनि सामना गर्न तयार हुन्छन् ती व्यक्तिहरू। हो, ती व्यक्तिहरूमा केही सकारात्मक गुण अवश्य हुन्छ। आफ्नो नजिक रहेका आफ्नो विशेष व्यक्तिहरूलाई पनि त्यस्ता व्यक्तिहरूले उन्नतिको मार्गमा अगाडि त बढाउँछन्, तर यस्ता व्यक्तिहरू शत्रुको लागि भने सदैव कठोर बन्छन्। यो नाकको चिन्हले त्यो सङ्केत गरेको हुन्छ। त्यस्तै गरेर अन्य चिन्हहरू पनि छन्। जस्तो एउटा शुभाशुभ चिन्हकै प्रसङ्ग चलिरहँदा दर्शकवृन्द, मातृरेखा र जीवनरेखा भन्छौँ, जसलाई पितृपर्वमा गएर जोडिएको हुन्छ। जो यो पितृपर्व हो, यो पितृपर्व भन्छौँ, यहाँबाट निस्केको रेखा र यो रेखा एक आपसमा यदि जोडिएन भने यसलाई शुभ मानिँदैन। यदि यस्तो हातमा यस्तो अवस्था देखियो भने कुण्डलीमा पनि पञ्चम भाव या दशम भाव, जो सुख भाव, तिनवटा भाव भने फरक हुन्छ नि। सुख भाव भनेको मातृभाव हो, दशम भाव भनेको पितृको भाव हो, लग्न, यी तिनटाको, यी चारवटा स्थानको परस्पर दृष्टि हुनुपर्छ, नत्र यस्तो अवस्थामा के भनिन्छ, के भन्छ शास्त्रले भने वर्णशङ्करको अवस्थाको सङ्केत गरेको हुन्छ भन्छ शास्त्रले। यो अवस्था देखियो भने यो पनि त्यति शुभकारक मानिँदैन। र अर्को महत्त्वपूर्ण सरस्वती रेखा भनेर पनि भन्ने गरिन्छ, जो कुन पर्वमा छ, यो तपाईँ हामीले देखिरहेका छौँ। यो 6 नम्बरदेखि 6 नम्बरसम्मको रेखा सरस्वती रेखा पनि भनिन्छ, यसलाई विद्याको रेखा पनि भनिन्छ, ज्ञानको रेखा पनि भनिन्छ। कुन पर्वमा छ? यदि सूर्य पर्वमा छ, प्राविधिक क्षेत्रका साथसाथै ऊर्जाका क्षेत्रहरू भए, शनिको पर्वमा भयो, रासायनिक क्षेत्रहरू भए, त्यस्तै गरेर बुधको पर्वमा त्यो रेखा शुभ रेखा देखिएको छ भने वाणिज्य व्यापारको क्षेत्रहरू भए, बृहस्पतिको पर्वमा देखिएको छ भने ज्ञानको क्षेत्र भयो। त्यस्तै गरेर शुक्र पर्वमा यदि त्यो चिन्ह देखिएको छ, त्यस्तो चिन्ह छ भने ज्ञान र विज्ञानको क्षेत्रहरू भए र नयाँ नयाँ कुराहरूको खोज अनुसन्धानको क्षेत्र भयो, सफल बन्छ ती व्यक्तिका लागि। ती व्यक्तिहरूका लागि यी क्षेत्रहरू सदैव शुभ रहन्छ, सफल बन्छ। र दाजुभाइको र दिदीबहिनीको बारेमा पनि यदि जान्ने हो र कहाँबाट हेर्ने त कसरी हामीले विचार गर्ने भन्ने एउटा जिज्ञासा या प्रश्न पनि जागृत हुन्छ यति भन्दै गर्दा। जो तपाईँ हामीले देखिरहेका छौँ यो शुक्र पर्वत, यसमा हुने रेखाहरूका आधारमा दाजुभाइ र दिदीबहिनीको अवस्थाको बारेमा हामीले जान्न सक्छौँ। तर ती रेखाहरू छोटा ग्रसित रेखा हुनु भएन, प्रष्ट रेखाहरूका आधारमा पनि त्यो हामीले जान्न सक्छौँ। शुक्र पर्वका आधारमा यदि यो शुक्र पर्वमा अब जाउँ, यो शुक्र पर्व साथसाथै रहेको यो मध्य पर्वमा यदि चक्र देखियो भने, अघि हामीले सुरुमै चर्चा गरेको विषय चक्रको, यदि चक्र देखियो भने ती व्यक्तिहरू ज्ञान र विज्ञानका क्षेत्रमा एकदमै दखल राख्ने हुन्छन्, ती क्षेत्रहरूमा विशेष चासो राख्ने हुन्छन्, ती क्षेत्रहरूसम्म, ती विषयमा, ती क्षेत्रहरूमा चाहिँ ती व्यक्तिहरूको विशेष झुकाव रहने गर्दछ। यही विषयलाई हामीले वर्तमान या सामाजिक क्षेत्रमा जोडेर हेर्ने हो भने कूटनैतिक क्षेत्रहरू पनि ती व्यक्तिका लागि सफलताको क्षेत्र बन्छ। सामाजिक क्षेत्रहरू, परोपकारका क्षेत्रहरू पनि शुभ हुन्छ ती व्यक्तिहरूका लागि। र शुक्र पर्वका आधारमा हामीले चर्चा गर्दै गर्दा अन्य विषयहरू पनि धेरै आउँछन्। त्यसमा ज्ञान विज्ञान पर्वहरूका क्षेत्रहरूले र शङ्खचक्रका क्षेत्रहरूले, शुभाशुभको क्षेत्रहरूले पनि ती विषयमा हामीलाई सङ्केत गरिरहेका हुन्छ। ती क्षेत्रहरू या ती विषयहरू तपाईँका लागि या तपाईँ हाम्रो जीवनका लागि सफलताको क्षेत्र बन्नेछ भनेर पनि सङ्केत गरिरहेको हुन्छ। ती क्षेत्रहरू बनिरहँदा अर्को एउटा महत्त्वपूर्ण तपाईँ हाम्रो प्रश्न आउने के गर्छ भने मलाई दर्शक महानुभावहरूले बिचमा पनि सोध्नु भएको थियो, प्रेम रेखा या विवाह रेखाले या एउटा दुईटा तिनटासम्म छ भने के हुन्छ भनेर प्रश्न गर्नुभएको छ। र तपाईँ हामीले हेर्ने के हो त, कहाँबाट हेर्ने त, प्रेम रेखा भनेको कहाँ हुन्छ, यानि कि दाम्पत्य जीवनको रेखा कहाँ हुन्छ भनेर हेर्ने हो भने जुन हामीले तपाईँ हाम्रो हातको सबैभन्दा कनिष्ठ औँला देख्छौँ या जसलाई चलन चल्तीमा कान्छी औँला पनि भनिन्छ, यो कनिष्ठ औँलाको या बुध पर्वदेखि यो रेखासम्मको भागमा साना साना रेखाहरू तपाईँ हामीले देख्ने गरेका छौँ हातमा। ती रेखाहरूको माध्यमबाट पनि जीवनमा या जीवनसाथीको बारेमा हामीले जान्न सक्छौँ। एकै प्रकारका छन्। मङ्गल पर्व उच्च रहेको छ र यसमा समान रेखा दुई रहेका छन् भने प्रेम विवाह पश्चातको समयमा केही पहिलो विवाह त्यति राम्रो या पहिलो दाम्पत्य जीवन त्यति शुभ बन्दैन, जसले गर्दा दाम्पत्य जीवनमा समस्या आउँछ र दोस्रो गृहस्थ जीवन प्रारम्भ गर्नुपर्छ भन्ने सङ्केत हो त्यो। कसैको तलमाथि हुन सक्छ रेखा। हामी चर्चा या यो विषयलाई जोड्नेछौँ दर्शकबिन। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो हेलो, स्वागत छ यहाँलाई। कहाँबाट हुनुहुन्छ?
हेलो गुरुजी नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर, म बझाङबाट कृष्णराज जोशी बोले।
यहाँको आवाज प्रष्ट आइरहेको छैन। बझाङबाट भन्नुभयो।
हजुर हजुर,
शुभ नाम?
कृष्णराज जोशी।
कृष्णराज।
हजुर,
कसको बारेमा जान्न चाहनुहुन्छ कृष्णराजजी र जन्ममिति बताइदिनु होला।
आफ्नो छोराको बारेमा हो। हजुर,
हजुर,
उसको जन्ममिति चाहिँ 2067
2000 कति साल भन्नुभयो?
67 साल
67 साल। हजुर,
9 महिना 27 गते।
27 गते 9 महिना भन्नुभयो होइन?
हजुर,
27 गते 9 महिना
अनि बिहान 8:45।
2000 कति साल भन्नुभयो फेरि भन्नु त?
67।
67 साल
हजुर,
बिहान प्रातः 9 बजेर
8:45।
8 बजेर 45 मिनट। कहाँ हो? बझाङमै हो?
बझाङमै हो। हजुर,
बझाङमा। हजुर, बझाङ भन्नुभयो। 2067 साल पुस महिनाको 27 गते प्रातः 8 बजेर 45 मिनट बझाङ भन्नुभयो।
27 गते।
यहाँले जन्मस्थान बाबुको भन्नुभएको छ है, बाबुको भन्नुभयो होइन?
हजुर हजुर, बाबुको।
यहाँले दिनुभएको जन्ममितिका आधारमा राशि मीन,
हजुर, मीन राशि।
उत्तर भाद्रपदा नक्षत्रको तृतीय चरण, झबाट नाम आउँछ, झबाट नाम आउँछ।
हजुर,
यहाँले देखिरहनु भएको छ यहाँको बाबुको कुण्डली यो प्रकारको बन्छ
घर भन्नुभयो।
र यो अवस्था छ।
हजुर।
र दर्शकबिन, यो हाम्रो प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु, यो उहाँको व्यक्तिगत हो, धेरै नदेखाइदिनु होला। त्यसै भएर यो यहाँले दिनुभएको जन्ममिति अनुसार मीन राशि, उत्तर भाद्रपदा नक्षत्रको तृतीय चरण, झबाट नाम, लग्न मकर, लग्नेश शनि, भाग्यस्थानमा उच्चको मङ्गल लग्नमा राजयोग बनिरहेको छ। पञ्चमहापुरुष योग अन्तर्गतको चारु योग, चारु नामक राजयोग बनेको छ। अत्यन्त पराक्रमी र साहसी बनाउँछ यस्ता व्यक्तिहरूलाई जो लग्नमा मङ्गल उच्चको भएको छ। त्यस्तै गरेर तृतीय भावमा गजकेशरी नामक राजयोग भाग्यस्थानमा रहेको छ शनि, शुक्र रहेको छ एकादश भावमा। र हाम्रा मित्रहरू, प्राविधिक मित्रहरूले यो धेरै बेर नदेखाइदिनु होला, यो व्यक्तिगत उहाँको जीवनसँगको कुरा हुन्छ र यो धेरै हामीले देखाउनु पनि नमिल्ला। र त्यसै गरेर यो लग्नमा रहेको मङ्गलले रोजगारको क्षेत्रहरू भयो, प्रशासनिक क्षेत्रहरू भए र पञ्चम दृष्टि अध्ययनको क्षेत्रमा, त्यस्तै गरेर शुक्रको सप्तम दृष्टि पनि अध्ययनको क्षेत्रमा, प्राविधिक क्षेत्र अध्ययनका लागि शुभ बनेर जानेछ पछि गएर। र यहाँले औषधिसँग सम्बन्धित विषय पनि अध्ययन गराउन सक्नुहुन्छ, आफ्नो सन्तानलाई, आफ्नो छोरालाई डाक्टर बनाउन पनि सक्नुहुन्छ है।
एकदमै राम्रो अवस्था कुण्डलीको देखिएको छ। अब दशामा जाउँ। अहिलेको समय दशा हेरे पश्चात मात्र या दशा हेरे पछाडि मात्र थाहा हुन्छ अहिलेको समय कस्तो चलिरहेको छ भनेर। अहिले बुधको अन्तरमा चन्द्रमाको दशा चलिरहेको छ र प्रत्यन्तरमा जाँदा बृहस्पतिको दशा रहेको छ। 2081 सालको वैशाख महिनाको 18 गतेसम्मको समय शुभकारक दशाको समय देखियो। विंशोत्तरी त्रिभागी र प्रत्यन्तर दशा भने सिद्धाको अन्तरमा सङ्कटाको दशा रहनेछ। 81 सालको मङ्सिर 26 गतेसम्मको समय। यो समयमा केही अनावश्यक मानसिक चिन्ताहरू चाहिँ वृद्धि हुन्छ, चञ्चलता वृद्धि हुन्छ। यो समयमा अध्ययनको क्षेत्र सफल भए तापनि साथीभाइ या साथीभाइहरूसँगको सङ्गत या शुभाशुभको अवस्थालाई क्रमिक रूपमा यसले केही सफलतालाई पनि असहज परिस्थितिमा बनाउने गर्दछ दर्शकवृन्द। र यहाँको यो सङ्कटाको स्वस्ति शान्तिका लागि ओम ह्रीं सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसका साथै देवीको दर्शन गर्नाले पनि, देवीको आराधना, दैविक शक्तिको आराधना उपासनाले पनि सङ्कटाबाट प्राप्त हुने अशुभकारक फलको न्यूनीकरण भएर जान्छ। सौभाग्य सामग्रीको अर्पण, सौभाग्य सामग्री चुरा पोते टीका सिन्दुर लगायतको सौभाग्य सामग्रीको देवीलाई अर्पण गर्नाले पनि यो सङ्कटाबाट प्राप्त हुने नकारात्मक असरहरू कम भएर जानेछ। र कुण्डली अत्यन्त प्रभावशाली छ सर। यहाँको बाबुको कुण्डली राजयोग कुण्डली छ, राजयोग परेको छ। आफन्त दाजुभाइ दिदीबहिनीको साथ सहयोग सदैव रहिरहनेछ जीवनमा भने रोजगारका लागि पछि गएर प्रशासनिक क्षेत्रहरू शुभ रहनेछन् र सामाजिक क्षेत्रहरू पनि अत्यन्त शुभ रहेको छ। राजनैतिक, सामाजिक र कूटनैतिक क्षेत्रहरू पनि यस्ता व्यक्तिहरूका लागि शुभ रहनेछ भने स्वास्थ्यको क्षेत्रमा चाहिँ अलिक सचेत रहनुपर्ने अवस्था बनाउनेछ। आँखाको दृष्टि या आँखासँग सम्बन्धित, शिरसँग सम्बन्धित केही आंशिक समस्याहरू स्वास्थ्यगत रूपमा देखा पर्नेछ। आइतबार प्रातःकालीन समय उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले अर्घ दिन सक्नुहुन्छ, यहाँले अर्घ दिनुहोला। र दर्शकवृन्द, यहाँहरूको पनि केही जिज्ञासा भएमा यहाँहरूले टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जन्ममिति, जन्म समयका साथ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र यहाँलाई बझाङबाट हामीसँग जोडिनु भएको छ, यहाँलाई धन्यवाद दिन चाहेँ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। यहाँहरूको आफ्नै कार्यक्रम रहेको छ यो, र ज्योतिषसँग सम्बन्धित कार्यक्रम पनि रहेको छ। ज्योतिषले केही शुभाशुभ फलहरूको बारेमा पनि बताउँछ र म समयले साथ दिएसम्म दर्शकवृन्द यहाँहरूलाई राशिका आधारमा शुभ रङ र शुभ अङ्क कति कति हुन जान्छ यो पनि यहाँहरू समक्ष राख्नेछु र दर्शकहरूसँगको कुराकानी त भराकुसारी त हाम्रो छँदैछ। र हामीले यदि हस्तरेखा हेऱ्यौँ, हेर्दै गर्दा हामीले के कुराहरूमा ध्यान दिनुपर्छ भने सर्वप्रथम रेखाको बारेमा हामीले प्रष्ट हुनुपर्छ। कस्ता रेखाहरू छन् त हातमा, कस्ता चिन्हहरू पनि छन्। कर्मका आधारमा नवीन रेखाहरूको प्रारम्भ हुनु या नवीन चिन्हहरूको प्रारम्भ हुनु यो ज्योतिषीय या सामुद्रिक शास्त्रको विशेषता पनि हो। यदि कर्मका आधारमा पनि केही शुभाशुभ रेखाहरू निर्माण हुन्छन् जो सत्कर्ममा या शुभ कर्म प्रारम्भ भएको 6 महिनासम्ममा ती रेखाहरू बनिसक्छन्। दर्शकवृन्द, यो कुरा नयाँ लाग्न सक्छ, तपाईँ हामीलाई याद गरेका हुँदैनौँ, हामी परिश्रम गरिरहेका हुन्छौँ तर याद गरिरहेका हुँदैनौँ शुभाशुभ चिन्हहरू बन्दैछन् भनेर। सूक्ष्म रूपमा आउँछ त्यो चिन्हहरू, त्यसका लागि विशेष रूपमा ध्यान दिएर हेर्नुपर्ने हुन्छ। कर्मका आधारमा बन्ने केही शुभ रेखाहरूले शुभता नै वृद्धि गराइरहेको हुन्छ, जसले गर्दा तपाईँ हाम्रो जीवन या तत्क्षेत्रमा तत्कर्महरूलाई यसले वृद्धि र गराइरहेको हुन्छ।
कर्म सम्बन्धी झुकाव बढाइरहेको हुन्छ। र दर्शकवृन्द, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात यहाँहरूलाई प्रसङ्गमा जोड्नेछु। हेलो,
हेलो,
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म पोखराबाट।
यहाँको शुभ नाम?
मेरो नाम मोहन श्रेष्ठ। बाबुको बारेमा।
मोहन सिंह भन्नुभयो?
मोहन श्रेष्ठ
मोहन श्रेष्ठ सर, हजुर। कसको बारेमा?
बाबु।
बाबुको बारेमा। जन्ममिति बताइदिनु होला।
2073
हजुर, 2073 साल
भदौ 16 गते।
भाद्र महिनाको 16 गते भन्नुभयो, 2073 साल।
हजुर,
हजुर, समय कति हो?
2:13।
एएम हो कि पिएम हो? दिउँसो कि रात बिहान?
दिउँसो
2 बजेर
13 मिनट।
13 मिनट। जन्मस्थान कास्की हो, पोखरा?
28 कालिका।
कास्की नै भन्नुभयो होइन, पोखरा नै भन्नुभयो होइन?
हजुर हजुर
हजुर, यहाँले दिनुभएको जन्ममिति 2073 साल भाद्र महिनाको 16 गते भन्नुभयो, 2 बजेर 13 मिनट पिएम भन्नुभएको छ।
हजुर हजुर
यहाँले दिनुभएको जन्ममिति जन्मसमयअनुसार राशि आउँछ सिंह राशि। के हेर्ने गर्नुभएको छ? राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर हजुर।
र नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्रको प्रथम चरण मोबाट नाम, जो नाम अक्षर यहाँले देखिरहनु भएको छ, नाम अक्षर मोबाट। लग्न धनु, लग्नेश बृहस्पति, कर्मस्थानमा शुक्रको साथ रहेको छ बुधको घरमा। त्यस्तै गरेर 12औं भावमा द्वादश भावमा शनि मङ्गल योग बनेको छ। यसले स्वास्थ्यमा हेर्छ, स्वास्थ्यको आधारमा हेर्छ, स्वास्थ्य क्षेत्रमा हेर्छ भने अब यहाँको एउटा महत्त्वपूर्ण अमावस्याको परेको छ जस्तो देखिएको छ, तर पनि हेरौँ भाद्र कृष्ण पक्षको अमावस्या समाप्त भएर प्रतिपदा तिथि प्रारम्भ भएको छ, जसले गर्दा औँसी सम्बन्धी त्यति दोष लाग्दैन। तर पनि अमावस्याको दिन यहाँले गाईलाई खुवाइदिने यस्तो कर्महरू गर्नुपर्ने हुन्छ। त्यसका साथै केही पितृको नाममा दान गर्नाले पनि यो अमावस्यासँग सम्बन्धित फलहरू या समस्याहरू कम भएर जान्छन्। र अर्को कुरा, लग्नेश कर्मक्षेत्रमा रहेको छ, एकदमै महत्त्वपूर्ण अवस्था हो यो, केन्द्रमा रहनु लग्नेश। त्यस्तै गरेर भाग्यस्थानमा स्वगृही सूर्य रहनु, यस्ता यो अवस्थाले पनि पराक्रमी बनाउँछ। बुधादित्य राजयोगका साथसाथै सूर्य र चन्द्र ग्रहण एकैसाथ परेको छ। र सर, यो यहाँलाई यो उपायमा म पनि बताउँछु, यो उपायहरू कस्तो के रहन्छ त, यो ग्रहण योग शान्तिका बारेमा पनि हामीले विगतका कार्यक्रममा पनि चर्चा गरेका थियौँ र सोही क्रमलाई पनि म जोड दिनेछु यहाँलाई। र अहिले दशामा जाउँ। अहिलेको प्रश्न सम्भवतः अध्ययनको क्षेत्र हुन सक्ला, स्वास्थ्यको क्षेत्र हुन सक्ला। यहाँको हामीसँग गइसक्नु भएको छ आफ्नो जन्ममिति राखेर। शुक्रको अन्तरमा यहाँको बाबुलाई राहुको दशा चलिरहेको छ सर। यो अहिलेको समयमा राहुको दशा कहिलेसम्म रहनेछ भने श्रावण महिनाको 22 गतेसम्म रहनेछ यो शुक्रको दशा। यो समयमा अध्ययनको क्षेत्र भयो, स्वास्थ्यको क्षेत्र भयो, त्यति राम्रो हुँदैन सर। यो सामान्यतया हामीले भन्ने हो भने यो समयमा सामान्य चोटपटकको अवस्था बन्न सक्छ। स्वास्थ्यमा अलिक ध्यान दिनुपर्ने हुन्छ। डाइजेस्टमा या ग्यास्ट्रोको समस्या, पाचन प्रक्रियामा केही स्वास्थ्यगत समस्याहरू देखा पर्ने हुन्छ। यो समयमा यहाँले यो समयमा अलिक सचेत बन्नुपर्ने हुन्छ र एउटा गोमेद नामक रत्न लगाइदिनु भयो भने पनि राहुबाट प्राप्त हुने केही नकारात्मक असरहरू न्यूनीकरण या कम भएर जानेछ र भैरवको दर्शन गराइदिनु होला सोमबार या शनिबारका दिन पारेर। त्यस्तै गरेर योगिनी अन्तर्गत सङ्कटाको दशा छ। यात्रा गर्दा या बाबुलाई केही नयाँ वस्तुहरू दिँदै हुनुहुन्छ, जस्तो कसैले अब अहिले त के छ, बच्चालाई साइकल दिने प्रचलन छ हाम्रो आफ्नो नानी बाबुहरूलाई, त्यस्तै गरेर केही उपकरणहरू दिने चलन छ। त्यो विषयमा पनि यतिखेर अलिकति सोचेर मात्र दिनुहोला या आफू साथमा रहनुहोला। त्यस्तो सामान दिनुभएको छ या प्रयोग गर्दै गर्नुभएको छ यहाँको बाबुले भने त्यो समय चाहिँ अलिक चोटपटकको सम्भावना बढेको हुनाले पनि यहाँलाई यो बताएको हो। र ग्रहण योग छ, जसले गर्दा यहाँको बाबुलाई यो ग्रहण योगको शान्ति गरिदिनु भयो भने यसले पनि स्वास्थ्यमा केही आंशिक देखिएका समस्याहरू कम भएर जानेछ। र भाग्य क्षेत्र, कर्म क्षेत्र एकदमै राम्रो छ। प्राविधिक क्षेत्र भयो, शिक्षाको क्षेत्रहरू बाबुका लागि पछि गएर कर्मका लागि या आर्थिक आय आर्जनका क्षेत्रहरू पनि ती क्षेत्रहरू बन्छन्। र अध्ययनका लागि पनि यहाँको बाबुलाई प्राविधिक शिक्षाहरू नै अध्ययन गराउनु भए हुन्छ।
IT sector भयो, शिक्षाको क्षेत्र भयो, यी क्षेत्रहरू नै यहाँले अध्ययन गराउनु भयो हुन्छ। मातापितासँगको सम्बन्ध अत्यन्त सुमधुर रहनेछ। पछि गएर बाबुको आगमनका साथसाथै पिताको आर्थिक अवस्था या कर्म क्षेत्रमा पनि केही सकारात्मक प्रभावहरू भएको देखिन्छ या वृद्धि भएको देखिन्छ, आर्थिक उन्नति भएको पनि देखिएको छ कुण्डलीको आधारमा हेर्ने हो भने। र पछि गएर व्यापार क्षेत्रमा हात हाल्नुहुन्छ भने व्यापार व्यवसायको क्षेत्रमा भने तयारी पोसाकहरू भयो, शिक्षाको क्षेत्र भयो, ऊर्जाको क्षेत्र भयो, ब्याङ्किङ क्षेत्रहरू भयो, सेयर बजारको क्षेत्रहरू भयो, आर्थिक लगानीका यी क्षेत्रहरू भने शुभ रहनेछ यहाँको बाबुलाई। भूमिसँग सम्बन्धित कारोबार चाहिँ त्यति शुभ देखिएको छैन। तसर्थ माङ्गलिक पनि हुनुहुन्छ यहाँको बाबु, माङ्गलिक योग पनि देखिएको छ। यो भनेको विवाहसँग सम्बन्धित योग हो, जसलाई हामीले प्रेम योग पनि भन्ने गरेका छौँ। यो ज्योतिषीय दृष्टिकोणबाट, ग्रहगोचरको दृष्टिकोणबाट हेर्ने भने माङ्गलिक योग भनिन्छ, जसले बहुविवाहको योग पनि भन्ने गर्नुहुन्छ धेरै गुरुहरूले। र बहुविवाहको योगलाई निवारण गर्ने त सरल उपाय पनि छ, त्यसमा हामी नजाउँ। यसलाई प्रेम योग भन्दा अझ यसले राम्रो सुन्न पनि सकिन्छ, यसले राम्रो सकारात्मक प्रभाव या सकारात्मक सन्देश दिने गर्छ। तर प्रेम योग रूप छ भन्दैमा यहाँले कुण्डली मिलान नगरी गर्न भएन। पछि विवाह गर्दा गराउँदाखेरि आफ्नो बाबुको र ग्रहण शान्तिको विधि यहाँले गराइदिनु भयो भने एकदमै राम्रो हुन्छ स्वास्थ्यको क्षेत्रमा। अहिलेको समय त्यो यहाँलाई बताइहालेँ, एउटा लकेट लगाइदिने, भैरवको दर्शन गरिदिने, राहु र सङ्कटाको स्वस्ति शान्ति गराइदिने र विशेष दिन पारेर ग्रहणको या सूर्य र चन्द्रको प्रतिमा बनाएर गुरुहरूद्वारा पूर्ण घडामा जुन हामीले औषधीय गुण भएका वनस्पतिहरूको प्रयोग गरिन्छ पूजाआजामा, जस्तो पञ्चपल्ल बनिन्छ, आँप, चाँप, बर, पिपल लगायतका यी पातहरूको, र त्यस्तै गरेर सर्वौषधि, सप्तमृत्तिका, पञ्चरत्न लगायतका यी वस्तुहरू पनि हामीले प्रयोग गर्छौँ। र यो सुन र जेस या सुन या चाँदी जुनमा यहाँलाई सरल पर्छ ती धातुहरूको प्रतिमा बनाएर ग्रहणको विधिवत मन्त्रद्वारा आवाहन उपासना गर्ने, जप पाठ गरेर उक्त घडामा स्थापित गरेको मन्त्रद्वारा आवाहन गरिएको जलले स्नान गराइदिने। ती औषधीय गुणबाट पनि यो जुन स्वास्थ्यगत अवस्था देखिएको छ त्यो शान्त भएर जान्छ। भाग्य एकदमै उच्च र कर्मक्षेत्र सफल बन्नेछ, त्यहाँ यहाँले चिन्ता लिनु परेन। यहाँले आफ्नो जिज्ञासा प्रेषित गर्नुभयो, त्यसका लागि यहाँलाई धन्यवाद। र दर्शकबिन, हस्तविज्ञानको प्रसङ्गलाई आजको लागि थाँती राख्दै म यहाँहरूको राशिका आधारमा केही अङ्कहरू या बारहरू, रङहरू के कस्तो शुभ रहन्छ त आज यहाँहरू समक्ष यो विषय राख्न चाहन्छु। शुभ अङ्क, शुभ बार कुन कुन पर्छ, शुभ दिशाहरू हुन सक्लान् यो विषयमा। जस्तो 12वटा राशि हुन्छन्, मेषदेखि मीनसम्म सम्पूर्ण राशिहरू यिनी 12 राशिमा जोडिएका हुन्छन्। र दर्शकबिन, यी 12 राशिहरूका लागि कुन कुन रङ शुभ हुन्छ त? रङ शुभ हुने अवस्था या राशिलाई रङ शुभ कुन कुन हुन्छन् भने मेष राशिका लागि बार कुन शुभ हुन्छ त, अङ्क कुन शुभ होला? हामी राशिका आधारमा जाँदैछौँ दर्शकबिन, हामी ग्रह गोचरका आधारमा यो विषय यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छैनौँ। राशिका आधारमा यहाँहरूले नितान्त राशिका आधारमा पनि मात्रै बुझ्नुपर्ने हुन्छ यो विषयलाई। कहिलेकाहीँ त्रिक स्थानमा उक्त ग्रहको अधिपति रह्यो, उक्त राशिको अधिपति रह्यो भने त्यो रङ अशुभ कारक पनि बन्न सक्छ। तसर्थ त्यो रङको प्रयोग गर्न त सकिन्छ, तर त्यो रङको प्रयोग गर्दै गर्दा केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। त्रिक स्थानमा बसेको छ र उक्तै ग्रहको दशा चलेको छ भने त्यो रङबाट एलर्जी हुने गर्छ स्वास्थ्य क्षेत्रमा या स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा। ती प्रयोगहरूमा पनि केही फरक पर्न सक्छ। र यहाँलाई यदि तपाईँहरूको राशि मेष राशि छ भने, मेष राशिका व्यक्तिहरू हुनुहुन्छ या तपाईँको राशि मेष छ भने आइतबार, मङ्गलबार र बिहिबार शुभबार हुन्छन्। पुनः आइतबार, मङ्गलबार र बिहिबार शुभबार मानिन्छ। 9 अङ्क शुभ रहन्छ यी व्यक्तिहरूका लागि या मेष राशिका लागि, र 1 अङ्क पनि शुभ रहन्छ। त्यस्तै गरेर यदि वृष राशि छ भने शुक्रबार, बुधबार, सोमबार, सोमबार, बुधबार र शुक्रबार शुभबारमा रहन्छ। रङमा खैरो रङ खरानी रङ शुभ रहन्छ। त्यस्तै गरेर रातो पनि शुभ रहन्छ। रातो होइन, हरियो र सोमबार या सोमबारको सेतो रङ शुभ रहन्छ वृष राशिका लागि र 6 अङ्क शुभ अङ्क रहन्छ। मिथुन राशिका लागि बुधबार, शुक्रबार शुभबार रहन्छ, 5 अङ्क शुभ रहन्छ। यदि तपाईँ हाम्रो राशि या तपाईँको राशि सिंह छ भने सिंह राशिका लागि आइतबार, सोमबार र मङ्गलबार। आंशिक रूपमा यहाँ सोमबारलाई र आइतबार, किनभने ग्रहको अधिपतिका आधारमा यो परस्पर शत्रु ग्रह हुन् पनि भनिन्छ र सोमबारलाई नलिन पनि सकिन्छ, ग्रहण नगर्दा पनि केही फरक हुँदैन। तर मत मतान्तरको विषय पनि यहाँहरू समक्ष राख्न चाहेको हो। तसर्थ सोमबार पनि र आइतबार र मङ्गलबार विशेष गरेर शुभबार रहन्छ भने अङ्कमा 1 र 5 अङ्क शुभ रहन्छ यी व्यक्तिहरूका लागि या यी राशिका लागि। कन्या राशि छ यदि भने कन्या राशिका लागि बुधबार, शुक्रबार र यसलाई शनिबार पनि लिन सकिन्छ। शुभबारका लागि 5 अङ्क नै शुभ रहन्छ कन्या राशिका लागि। पुनः तुला राशिलाई शुक्रबार, बुधबार शुभ रहन्छ भने 7 अङ्क पनि शुभ रहन्छ 2 का साथमा। वृश्चिक राशिका लागि मङ्गलबार र आइतबार साथमा बिहिबार पनि शुभबार मानिन्छ। अङ्कमा जाने हो भने 1, 9 अङ्क शुभ रहन्छ। र दर्शकबिन त्यस्तै गरेर धनु राशिका लागि मङ्गलबार उही हामीले वृश्चिक राशि अनुरूपै रहन्छ धनु राशिका लागि पनि र 3 अङ्क शुभ रहन्छ र 9 अङ्क पनि शुभ रहन्छ। त्यस्तै गरेर 1 अङ्क पनि शुभ रहन्छ। मकर राशिका लागि विशेष गरेर शनिबार, शुक्रबार र बुधबार शुभ रहन्छ भने मकर राशिका लागि र कुम्भ राशिका लागि 8 अङ्क पनि शुभ रहन्छ, 8 अङ्क शुभ रहन्छ। र मीन राशिका लागि आइत, मङ्गल र बिहिबार शुभबार रह्यो, त्यसका लागि 3 अङ्क पनि शुभ रहन्छ। र दर्शकबिन यो शुभ अङ्क, शुभबार, शुभ रङ किन भनिन्छ भने तपाईँ हामीले प्रयोग गर्ने दैनिकीमा यी रङहरूको प्रयोगले के हामीलाई सकारात्मक भावको वृद्धि गराउँछ, सकारात्मक भाव विकास हुन्छ यी रङको प्रयोगले, यी अङ्कको प्रयोगले। र हामीले यदि तपाईँहरूले संयुक्त व्यवसाय गर्दै हुनुहुन्छ भने एउटा तपाईँहरूलाई आज नयाँ कुरा राख्न चाहन्छु तपाईँहरू समक्ष। यदि व्यवसाय गर्दै हुनुहुन्छ, संयुक्त रूपमा लगानी गर्दै हुनुहुन्छ भने, पार्टनरसिपमा व्यवसाय सुरुवात गर्दै हुनुहुन्छ भने एउटा कुरामा ध्यान दिनुहोस्, नत्र यदि तपाईँले त्यो कुरामा ध्यान दिनु भएन भने व्यवसाय सुरु गरेको 6 महिनादेखि तपाईँहरूको संयुक्त व्यापारमा यदि केही खटपटी भएर जानेछ। के कुरामा विचार गर्ने भने संयुक्त लगानी गर्दाखेरि शत्रु राशि शत्रु राशि भएर संयुक्त लगानी नगर्नुहोस्। जस्तो तपाईँको राशि मेष हो भने मेषदेखि गर्नुहोस् छैठौँ राशि र आठौँ राशिसँग संयुक्त व्यवसाय, संयुक्त आर्थिक लगानी नगर्नुहोस्। त्यो संयुक्त आर्थिक लगानीले तपाईँलाई घाटा बनाउनेछ, त्यो आत्मीय मित्रसँग वैमनस्यता बढ्नेछ, पछि गएर आर्थिक विवाद बढ्नेछ। 6 र 8लाई अङ्कलाई विशेष गरेर ज्योतिषीय दृष्टिकोणबाट हेर्ने हो भने त्यति शुभ त मानिँदैन, अङ्कको प्रयोगमा शुभ रहन्छ, तर राशिको प्रयोगमा छैठौँ र आठौँ राशि शुभ मानिँदैन। त्यो चाहे विवाहको लागि होस् या संयुक्त कार्यका लागि हुन् या नयाँ सन्धि सम्झौताका लागि हुन्, ती व्यक्तिहरूसँग गरेको नवीन सन्धि सम्झौताहरू भए, आत्मीयता भयो या वैवाहिक या जीवनमा या दाम्पत्य जीवन भयो, धेरै लामो चल्न सक्दैन। त्यसलाई भन्छन् खड्गाष्ट, जो 6 र 8लाई षड र अष्ट भनिएको हो, तर अपभ्रंश हुँदै जाँदा खड्ग भएको हो। र वेदमा फेरि सरलाई सलाई वेदमा सलाई मूर्धन्य सलाई ख भनिन्छ, तसर्थ खड्गाष्ट भनिएको हो। र आफ्नो राशिभन्दा छैठौँ र आठौँ राशिसँग धेरै आत्मीयता पनि बन्नु भएन, आर्थिक कारोबार गर्नु भएन, संयुक्त लगानी गर्नु भएन। अन्य विषयहरूमा आगामी दिनहरूमा पनि चर्चा गर्नेछौँ। दर्शकबिन, आजको कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रको साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, यहाँहरूले कार्यक्रम अवधिभर कार्यक्रम हेरी सम्पर्क गरे, आफ्नो जिज्ञासा राखी हामीलाई साथ सहयोग दिनुभयो या साथ सहयोग पुर्याउनु भयो या साथ दिनुभयो, यहाँका लागि विशेष धन्यवाद भन्न चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।